जिटिएका एक्जिक्युटिभ डाइरेक्टर सोनाम भुटियासँग हाम्रो 5 जना टोलीको भेट भयो, जसमा म लगायत हाम्रो vice president Pradeep Pradhan, secretary Anildeep Rai अनि हाम्रो सेन्ट्रल कमिटीको मेम्बर पिएस दर्नालज्यू अनि खरसाङ सब डिभिजनका सेक्रेटरी रोहित स्याङ्बो हुनुहुन्थ्यो। र हामीले जुन चाहिँ विगतमा जिटिएमा भएको भ्रष्टाचारको विरुद्धमा हामीले मेमोरेन्डम पत्र प्रिन्सिपल सेक्रेटरी समा प्रवीणलाई चढाएको थियौँ र सुदेन भुटियाज्यूसँग, सोनाम भुटियाज्यूसँग जुन चाहिँ भेट गरेको थियौँ, त्यसमा कतिको प्रोग्रेस भयो यो हामीले जानकारी लिएको थियौँ। र उहाँहरूले भन्नुभयो कि चाना घोटालामा पैसा डिपोजिट भएको हो है, र त्यसमा पछाडि रिफन्ड पनि भयो, विड्रल पनि भयो भन्ने कुराहरू गर्नुभयो है। र हामीले धेरै कुरोहरू चर्चा गऱ्यौँ, टेट घोटालामा, शिक्षक घोटालामा, जलजीवन मिसनमा, अमृतमा भएको घोटालाहरू विरुद्धमा हामीले बातचित गऱ्यौँ र उहाँलाई 4 तारिक जुनसम्म हामीले मियाद दिएको छौँ। 4 तारिक हामी फेरि लालकोठी जिटिएको मुख्यालयमा जानेछौँ र त्यतिन्जेलसम्म सेटिस्फ्याक्ट्री हामीले केही छानबिन भएको भेटेनौँ भने चाहिँ हामी त्यहाँदेखिको आउने रणनीति तयार गर्नेछौँ।
दाजु, तपाईँहरू अब मुख्यमन्त्रीलाई भवनमा आउँदाखेरि उहाँले जिटिए माथिको एउटा जुन एउटा बयान दिएको छ, यो माथि पनि तपाईँहरूले कुरा गर्नुहुन्छ?
होइन, उहाँको एकदमै हाम्रो जुन चाहिँ मुख्यमन्त्री माननीय शुभेन्दु अधिकारीजीको जुन चाहिँ वक्तव्य छ त्यसको हामी न्यानो स्वागत गर्छौँ, किनभने भ्रष्टाचार भएको छ। भ्रष्टाचारको क्वान्टम यति डरलाग्दो छ कि एकजना व्यक्तिहरूले है एक महिनामा कति कति करोड रुपियाँको बिल पाएको छ हो। त्यो चाहिँ अब अहिले हामी खुलस्त गर्नु चाहँदैनौँ है, हामी वर्कआउट गर्दैछौँ। र भ्रष्टाचारमा चाहिँ है
होइन, जो चाहिँ होइन, मुख्यमन्त्रीलाई तपाईँहरूले चाहिँ यो उच्च स्तरीय समिति जाँच कमिटीको
उच्च स्तरीयमा हामी गर्छौँ। मुख्यमन्त्रीको डेट आएको छैन अहिले है, हामी त्यो त दिन्छौँ दिन्छौँ, तर भ्रष्टाचार यति डरलाग्दो क्वान्टमको भएको छ कि त्यसको चाहिँ अब उचित छानबिन हुनुपर्छ, एउटा इन्क्वायरी हुनुपर्छ। भ्रष्टाचार गर्नेहरूले चाहिँ भोलिको दिनमा गरेको भ्रष्टाचारको चाहिँ उनीहरूले एउटा एकदमै के भन्दाखेरि त्यसको पश्चाताप गर्ने भुक्तान गर्नुपर्छ।
अहिलेको सत्तासीनमै भनौँ न, अहिलेसम्म अब जिटिए सञ्चालन जसको हातमा छ उहाँहरूको पक्षबाट चाहिँ एउटा बयान देखिएको थियो 2001देखिकै यदि जाँच हुन्छ भने होइन, ए 13देखि नै भन्नुपर्छ।
2011देखिको त्यो जाँच भयो है, हामीले आज त्यो पनि सोधेको थियौँ, त्यो जाँच भयो, स्पेसल अडिट लाएर केही पनि भेटाएन भन्ने हामीले आज जानकारी पायौँ र त्यो जानकारी हामीले पहिला पनि पाएको हौँ।
हजुर।
र हामी एकदमै उहाँको जुन चाहिँ भनाइ छ 2009 11देखिको 2017सम्मको जति पनि मियादको भ्रष्टाचार छ त्यसलाई हामी खुलेआमले स्वागत गर्छौँ कि त्यो भ्रष्टाचारहरू पनि उहाँहरूले हेर्नुहोस्।